अनि त्यो भाइले पनि देख्यो है, दाइ ए भेनाजु यहाँ त राम्रो नानी हिँड्नु भएको छ, हिँडेको छ भनेर भन्यो।
हजुर।
त्यहाँबाट त्यसको कलर चाहिँ पुरै कालो थियो, पुरै कालो थियो। एउटा टाटनको फरक चाहिँ लागेको थियो है घुँडा घुँडामा।
ए, घुँडा घुँडामा टाटनको फरक,
हजुर, घुँडा घुँडामा टाटनको फरक, रातो र कालो थियो है, रातो र कालोको कोठे कोठे थियो र मासतिर पुरै कालो थियो।
कालो चेक भएको हो। हजुर हजुर हजुर
त्यसको कपाल कहाँसम्म थियो भन्ने कुरा मलाई थाहा भएन है, पुरै कालो हुँदाखेरिमा देखिएन। लक्छु घिमिरेको घर लिएर आइसकेपछि ठ्याक्क म त्यहाँ सास फेरेँ, सास फेरेको ठ्याक्कै मेरो अगाडि आइपुग्यो।
हजुर।
फेरि त्यो हेर्नु, त्यो गुम्टी त्यो सिधै अर्को बनेको बाटो आएछ कि त्यो गोरेटो बाटो आएछ हेर्नु।
ए, त्यो बाँसघरबाट निस्केर फेरि?
हजुर हजुर, फेरि बाँसबाट निस्केर त्यहाँ जम्का भेट भयो। त्यस्तो चाहिँ माथि आइपुग्दाखेरि बल्ल म अनुहार देखेको मैले, अनुहार हेर्नु है।
ए ए ए ए
अनुहार त्यसको कस्तो थियो भने ठ्याक्कै कालो थियो क्या, पुरै रम।
हजुर
हामीले एउटा, मैले अस्ति एउटा I film भन्ने एउटा हिन्दी फिल्म हेरेको थिएँ नि, त्यहाँ एउटा के ऊ लाउँदाखेरि एकदम कपाल राम्रो थियो, त्यस्तै झम्लङ्गको देखेँ मैले हेर्नु।
हजुर हजुर
छालासितैको थियो होला, तर सानो एकदम यो एउटा कुपोषण रोग लाग्नेहरूको खुट्टाहरू एकदम लुलो हुन्छ नि, त्यस्तै त्यस्तै मैले देखिरहेको थिएँ कि।
हजुर हजुर ए
ए घर आइपुग्ने बेला ठ्याक्क त्यो चोकमा चाहिँ एकदम पिङ हल्लियो सर, एक पिर्के पिङ, 8 पिर्के हो तर एउटा तलको पिङ हल्लिरह्यो सर, राति 12 बजे।
हजुर।
त्यसपछि धारामा चाहिँ कहिले एउटा निलो बल्छ, त्यहाँबाट रातो बल्छ, त्यहाँबाट फेरि हरियो बल्छ, त्यहाँबाट गर्दा गर्दा 8-10 वटै निस्क्यो सर। 50-60 फुटै अर्को ठुलो ऊ छ कि सर, के अरे काभ्रोको रुख छ हेर्नु। काभ्रोको रुखमा जराहरू यस्तो यत्रो पुरै सर्प झैँ अजिङ्गर झैँ जेलिएको जराहरू छन् कि त्यहाँ। त्यहाँ मैले बङ्गुरको मिजा भेटाएँ हेर्नु सर, बङ्गुरको बच्चा भेटाएँ।
ए
बङ्गुरको बच्चा भेटाएपछि मैले मेरो बाजेले किन यो बच्चा किन छोडेको होला यस बेला राति लगभग 12:30 भइसकेको थियो सर। त्यहाँ मैले त्यस्तो जङ्गलमा घर जाने होइन त किन यस बेलासम्म बसेको भनेर मलाई आवाज आयो सर, दुई पटकसम्म। खालि घर जाने होइन, अबेला भयो त किन यहाँ बसेको भनेर मलाई दुई पटकसम्म आयो क्या।
नमस्ते सम्पूर्णमा। सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु रियल नेपाली हरर स्टोरीको यो एकदमै नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। आज भने हामी काठमाडौँदेखि टाढा नुवाकोटको शिवपुरी 4 पुडी भन्ज्याङ भन्ने स्थानमा आइपुगेका छौँ। हाम्रा नियमित दर्शक जसले हामीसँग हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडिया मार्फत नै जोडिएर हामीलाई यहाँसम्म बोलाउनु भएको छ, उहाँहरूको त्यो माया र न्यानो आतिथ्यतालाई हामी धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छौँ। यस पुडी भन्ज्याङ गाउँमा हामीले दुईवटा कथाहरू सङ्कलन गरेका छौँ, जुन क्रमशः हामी यहाँ राख्दै जानेछौँ। सुरु गरौँ त्यो रहस्यमयी, डरलाग्दो र अनौठो घटनाको अनुभव गर्नुहुने व्यक्तिकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट। सर्वप्रथम तपाईँलाई हाम्रो कार्यक्रम रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
हजुर नमस्ते सर, नमस्ते।
नमस्ते। तपाईँको सानो परिचयबाट सुरु गरौँ है।
हजुर, मेरो घर स्याङ्जा चापाकोट वार्ड नम्बर 4 किसान पर्छ। अहिले हाल बसोबास मेरो यो नुवाकोट शिवपुरी 4मा अहिले बसोबास गर्दै आइरहेको छु।
हजुर, यो ठाउँलाई एक्ज्याक्टली के भन्छ अरे?
हजुर, पुडी भन्ज्याङ।
पुडी भन्ज्याङ होइन?
हजुर, पुडी भन्ज्याङमा बसिरहेको छु अहिले।
हजुर, पुडी भन्ज्याङमा छौँ अहिले हामी होइन?
हजुर
पुडी भन्ज्याङमा तपाईँको वासस्थानसम्म हामी आइपुगेका छौँ र तपाईँसँग तपाईँको यो जुन अनुभव छ हामी लिन गइरहेका छौँ।
हजुर हजुर
तपाईँको सानो परिचयसहित हामी कार्यक्रम सुरु गर्दैछौँ होइन?
हजुर।
कसरी तपाईँ यति टाढा आइपुग्नुभयो स्याङ्जादेखि?
म यसरी अब ससुराली नै भनौँ है, ससुराली गाउँमा अलिकति टाढा भएको कारणले यतै बसोबास पनि गर्छु म।
हजुर। ए, पहिला के गर्नुहुन्थ्यो तपाईँ?
म पहिला केही गर्थेन, म त्यत्तिकै कृषि भनौँ।
कृषिमा हुनुहुन्थ्यो।
हजुर, कृषिमा।
ए, कृषिपछि यति टाढा कसरी बिहे भयो तपाईँको?
अब के भन्यो सर, अब माया प्रेम हो है, त्यो भइहाल्छ।
हजुर।
जति टाढा भयो भने अब मायाले अब नजिकै पार्दो रहेछ। त्यसो हुँदाखेरिमा यतै यतै बिहा भयो अनि यतै आएर बस्यो सर।
अहिले यतै हुनुहुन्छ होइन त?
हजुर।
कति वर्ष भयो यता बस्न थाल्नुभयो?
यता बस्न थालेको त म सर जम्मा 3 महिना भयो सर।
ए, अहिले बल्ल 3 महिना भयो होइन?
हजुर, भर्खरै। हजुर।
हुन्छ, तपाईँको जुन अनुभव छ डरलाग्दो अनुभव, त्यो सुनौ। त्यो कहाँको छ? यहाँ पुडी भन्ज्याङको छ कि उता चापाकोटको छ?
हजुर, मेरो यो स्याङ्जाकै हो सर।
हजुर,
हजुर, स्याङ्जाकै हो। अनि त्यसपछि यो 75 सालको कुरा हो सर है।
2075 साल।
हजुर, 2075 सालको कुरा हो। म एउटा बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्दै गर्दाखेरिमा त्यहाँ एउटा बुढो बाजेलाई अब छोड्न जाने क्रममा अब त्यता गाउँघरमा त अब भोज खाने भन्ने हुन्छ घर सकिसकेपछि है। अनि भोज खाने कार्यक्रममा अब रमाइलो गर्दा गर्दै रात परिसक्यो।
त्यो घर पैँचोको कार्यक्रम?
हजुर, घरमै।
घर पैँचोको कार्यक्रम।
हजुर, घर पैँचो भन्नाले घर सकिएको कार्यक्रम।
ए हजुर हजुर हजुर
हजुर, फाइनलको कार्यक्रममा। त्यसपछि नाचगान गर्दा गर्दै अब बुढो बाजेलाई राति जानलाई अबेला भएर म र एउटा भाइसँगै अब छोड्न गइयो है। राति 11 बजे छोड्न गइयो।
हजुर
फर्किँदाखेरिमा 12 12:30 भइसकेको थियो।
हजुर
गण्डकीको तिर हेर्नु अब हाम्रो उता सातदोबाटै मुहार भन्ने ठाउँ छ, काली गण्डकीको छेउछेउ पर्छ हाम्रो त्यो एरिया।
हजुर
फर्किने क्रममा त्यहाँ मैले बाटो घुम्टीमा ठ्याक्क त्यहाँ लास पनि पोल्ने गर्थ्यो है, त्यो किनारामा लास पनि पोल्ने गर्थ्यो।
हजुर।
मलाई त्यति अब भर्खरै यौन अवस्थामा अलिकति बलियो यताउति हत्तकट्ट, अब कसैले केही नगरे पनि अब नडराउने, गरे पनि नडराउने त्यस्ता खाले मान्छे म थिएँ है।
ए, त्यति बेला तपाईँको उमेर कति थियो अरे?
मेरो 38-39 वर्ष थियो होला, म 38-39 वर्ष थियो होला।
ए ए ए हजुर हजुर।
त्यसपछि आउने क्रममा एउटा घुम्टीमा मैले यस्तो सुन्दरी राम्रो एउटा युवती मैले फेला परेँ हेर्नु एउटा है, त्यो आदिघाटको मुहार भन्ने ठाउँमा है, आदिघाटको मुहार भन्ने ठाउँमा कालीगण्डकीको छेउछाउ पर्छ।
कुन ठाउँमा? कस्तो छ त्यो ठाउँ हेर्दा?
ठाउँ एकदम डरलाग्दो ठाउँ छ सर, तर हाइवे नै हो रोड त, तर त्यहाँ गण्डकीको नजिक पर्दाखेरि, कालीगण्डकी नजिक पर्दाखेरि अलिकति डरलाग्दो ठाउँ पनि छ।
हजुर,
अनि त्यसपछि आउँदा आउँदै ठ्याक्कै एउटा सुन्दरी भेटाएँ। अनि एउटा भाइले चाहिँ चुरोट सल्काएर पछाडि पछाडि उहाँ चाहिँ ड्रिङ्क गर्नुभएको थियो, अलिकति नसा पनि लागेको थियो। अनि मैले थिएन, म थिएन।
तपाईँले त गर्नुभएको थिएन नि?
अनि आउँदा आउँदै मैले ठ्याक्क त्यो युवतीलाई भेटेँ। भेटेपछि हामीलाई सँगी नै होला नि भन्नेतिर लागियो कि हामीलाई है। राति 12 12:30 बजे सकेको थियो, हामीलाई सँगी हुन्छ अब किन हो यसरी हिँडेको भन्ने कुरो भयो। अनि त्यो भाइले पनि देख्यो है, दाइ ए भेनाजु यहाँ त राम्रो नानी हिँड्नु भएको छ, हिँडेको छ भनेर भन्यो।
हजुर।
त्यहाँबाट त्यसको कलर चाहिँ पुरै कालो थियो, पुरै कालो थियो। एउटा टाटनको फरक चाहिँ लागेको थियो है, घुँडा घुँडामा।
ए, घुँडा घुँडामा टाटनको फरक,
हजुर, घुँडा घुँडामा टाटनको फरक रातो र कालो थियो है, रातो र कालोको कोठे कोठे थियो र मासतिर पुरै कालो थियो।
कालो चेक भएको हो। हजुर हजुर हजुर।
त्यसको कपाल कहाँसम्म थियो भन्ने कुरा मलाई थाहा भएन है, पुरै कालो हुँदाखेरिमा देखिएन, तर एकदम छर्लङ्गै जुन थियो फेरि हेर्नु।
ए, त्यो तल चाहिँ स्कर्ट टाटनको स्कर्ट थियो, माथि चाहिँ के थियो?
हजुर, टाटनको स्कर्ट थियो, माथि चाहिँ यो कपालले ढाकिया थियो, कपालले ढाकिया थियो। मैले पछाडिबाट देखेको है। अनि हजुर, पछाडि कपाल फिजारिएको थियो, तर तलसम्म थियो कि माथिसम्म थियो थाहा भएन, पुरै कालो थियो।
फिजारिएको कपाल।
तर टाटनको ऊबाट चाहिँ मैले छेकिएको मैले देखिनँ है।
हजुर, कति बजेको समय ठिक?
यो ठिक चाहिँ 12:30 बजेको कुरा हो।
रातिको?
हजुर, रातिको 12:30 बजेको कुरा हो।
हजुर
त्यसपछि अब त्यो बेलामा त्यो भाइले, साला बाउले पनि अब अलिकति यौन अवस्थामा अब केटी मान्छे देखेपछि अलिकति नजिकै हुन जाने है। त्यसपछि चुरोट खाँदै आउँदै गर्दाखेरि तरुण रहेछ भेनाजु, झामझाम भन्ने कुरो भयो है। अब मेरो त घरमा फ्यामिली भएको मान्छे, त्यस्तो यताउति बोल्न पनि हामी डराइन्छ के अरे है। त्यो भाइले, साला बाबुले पनि अब बिहा नगरेको मान्छे, उसले पछि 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 जाँदा जाँदा यस्तो घुम्टी आयो नि सर।
हजुर
घुम्टी आइसकेपछि ठ्याक्क मुहारको फर्स्ट घरनिर आइसकेपछि एउटा सिधै जाने बाटो छ, गोरेटो बाटो छ, एउटा हाइवे नै छ है, घुम्टी छ।
हजुर हजुर।
घुम्टीमा आइपुग्दाखेरि एउटा बाँस घारीको एउटा टुप्पो चाहिँ ठ्याक्क रोडमा आएर ढलेर बसेको थियो सर।
ए,
ठ्याक्क रोडमा आएर ढलेर बसेको थियो। अनि त्यसपछि त्यो केटी चाहिँ आत्तिएर चाहिँ सरत्त गरेर के अरे चावडा खुट्टाले टेकेर जाँदा पहिला त हात जानु पऱ्यो है, हातको नङ्ग्रा चाहिँ यति यति लामो चाहिँ त्यस्तो रातिको बेलामा त्यो उज्यालोमा दिउँसैमा चाहिँ है यति लामो लामो नङ मैले भेटाएँ, देखेँ हेर्नु।
उज्यालो चाहिँ भन्नाले के जुनको उज्यालोमा?
हजुर, उज्यालोमा चाहिँ नङ यति यति देखेँ हेर्नु है। देखेपछि त्यो झमझमै त्यहाँ बिलायो। त्यसपछि मेरो मनमा के भयो भने हेरी अब यो किचकण्डी रहेछ, डराउनु दिन रहेछ यसले भनेर मैले बाबुलाई पनि नभनिकन म त अब पहिला भाग्नेतिर लाग्नु पऱ्यो।
हजुर।
ल बाबु आउँदै गर्नु भनेर म भाग्ने सुरपट्टि लाग्दाखेरि भेना भेना त्यो त यहाँ त गयो भनेर उसले पनि देख्यो, सालाले पनि देख्यो।
त्यो जाँदा कसरी गएको थियो यसरी?
त्यो पहिला हात दियो, त्यसपछि खुट्टा चाहिँ यसरी टेकेर गयो कि।
त्यो बाँसघारीमा?
हजुर, बाँसको एउटा लाक्रो थियो है, एउटा डालो थियो, त्यसमा चाहिँ टक्क टक्क टेकेर भित्र गयो त्यो। अब बाँसघारीमा त अँधेरो हुने भयो, माथितिर त जुन लाग्छ।
सुतेको बाँसघारीमा, सुतेको बाँसमा हिँड्दै हिँड्दै?
हजुर, हजुर, सुतेको बाँसमा, एउटा सुतेको बाँसमा त्यो रोडसम्म आएको थियो कि, त्यसको टुप्पा भाँचिएर।
ए हजुर।
त्यसपछि त्यसबाट गयो। अनि मैले डराउनु दियो भन्ने कुरा चाहिँ एकदम थाहा भयो हेर्नु।
हजुर।
त्यसपछि म हिँडेँ।
हजुर।
बाबुलाई ल अब टाप कस्नुपर्छ है बाबु, यहाँ यो बस्ने ठाउँ यो एरिया होइन, भाग्नुपर्छ भन्ने कुरो भयो।
हजुर।
अनि म यस्तो कुदेँ सर, कुदेपछि त्यो फर्स्ट घरमा, त्यो मुहारको फर्स्ट घर गोपी कृष्णको घरमा आइपुगेपछि त्यसपछि लक्षु घिमिरेको घरमा आइसकेपछि ठ्याक्क म त्यहाँ सास फेरेँ।
हजुर।
सास फेरेको ठ्याक्कै मेरो अगाडि आइपुग्यो फेरि त्यो हेर्नु, त्यो गुम्टी त्यो सिधै अर्को बनेको बाटो आएछ कि, त्यो गोरेटो बाटो आएछ हेर्नु।
ए त्यो बाँसघारीबाट निस्केर फेरि?
हजुर हजुर, फेरि बाँसघाटबाट निस्केर त्यहाँ जम्का भेट भयो।
हजुर।
हामी कुद्यौँ हेर्नु, दुइटै उस्तै उस्तै के अरे। मैले त
त्यहाँ आउँदा चाहिँ ऊ कसरी आयो नि फेरि?
ऊ फेरि यतापट्टिको बाटो सानो गोरेटो बाटो थियो, मान्छे हिँड्ने बाटो थियो, मान्छे हिँड्ने बाटोबाट ठ्याक्क त्यो घरमै त्यो रोडमै निस्किन्थ्यो कि ठ्याक्कै।
हजुर। हिँड्दै दुइटा खुट्टाले हिँड्दै?
हजुर, त्यो दुइटा खुट्टाले यसरी हामी नै हिँड्ने चाहिँ नि सरासरी हिँडेको थियो।
त्यति बेला पनि तपाईँ उसको अनुहार देख्नु भएन?
अनुहार देखिएको थिएन है।
हजुर।
त्यसपछि उता उदय श्रेष्ठको घर भन्ने एउटा हाम्रो कान्छी बजार लाग्ने बाटो यतापट्टि उदय श्रेष्ठको घर छ क्या।
हजुर।
अनि हामी सर्टकट जाऊँ भन्ने कुरो भयो। त्यसपछि माथि आइपुग्दाखेरि बल्ल म अनुहार देखेको मैले, अनुहार हेर्नु है।
ए ए ए ए
अनुहार त्यसको कस्तो थियो भने ठ्याक्कै कालो थियो क्या, पुरै रम।
हजुर।
हामीले एउटा मैले अस्ति एउटा I film भन्ने एउटा हिन्दी फिल्म हेरेको थिएँ नि, त्यहाँ एउटा के ऊ लाउँदाखेरि एकदम कपाल राम्रो थियो, त्यस्तै झम्लङ्गको देखेँ मैले हेर्नु।
हजुर। हजुर।
ड्रेसअप चाहिँ त्यही नै छ, कोठे। अब खुट्टा चाहिँ कता छ मैले भुइँमा हेर्ने कुरो भयो भने डाइरेक्ट अगाडि नै हेर्ने कुरा भयो।
हजुर।
अनि त्यसपछि कपाल चाहिँ अब पछाडिबाट अब पहिलो देखेको, अनि अगाडिबाट फेस टु फेस देखियो।
ए
अनि त म त टाउको फुलेर यत्रो भयो हेर्नु।
हजुर।
त्यसपछि बाबुलाई कम्मरमा समातेर ऊ अलिअलि रक्सी लगाएको पनि थियो। त्यसपछि कहाँ हुने हो, त्यस्तो गर्नु हुँदैन, यो त वनको चिज हो, हामीले मगर कुरामा लिँदिने भन्छौँ, यो त वनस्कनी हो, यसले त भ्याउँछ भन्ने कुरो भयो। उसले चाहिँ अलि ठटाङ ठुटुङ गर्न खोजेको थियो कि, उसलाई पिट्ने यताउति समात्न खोजिरहेको थियो।
ए नजिकै भएको के अरे होइन?
नजिकै भएको बेलामा लड्ने भन्ने कुरा थियो कि, उसँग फाइट गर्ने भन्ने कुरा थियो, हुँदैन यस्तो हावासँग गर्नु हुँदैन भन्ने कुरो भयो सर। त्यसपछि आएपछि घरमा आयो। अनि घरमा आएपछि म आफ्नो घरमा आएर सुतेँ। मलाई डर सर यताउति केही पनि भएन, घरमा त अब फ्यामिलीसितै भएको मान्छे है, अब एक्लै भएको भए डराउँथ्यो होला।
हजुर। हजुर।
त्यसपछि त्यो भाइ चाहिँ त्यो सालो बाबु चाहिँ घरमा आएछ। घरमा आएपछि त्यो मान्छेलाई एकदम ज्वरो आउने, काम्ने, हल्लिने, नबोल्ने त्यस्तो भएछ त्यो बाबुलाई हेर्नु, सालो बाबुलाई। अनि उसको बुवा नै एउटा झाँक्री हुनुहुन्छ, बुवाले चाहिँ उहाँलाई फाफु गरेर यताउति गरेर एक महिनासम्म उहाँ खाना नपिनोसित सुत्नु भएको क्या उहाँ सालो बाबु हेर्नु, त्यस्तो भयो।
ए
खुट्टा चाहिँ त्यसको जहाँसम्म मैले यत्रो यत्रो थियो कि लगभग यो स्ट्यान्डहरू जत्रै जत्रै, हजुर लौरो जस्तो त्यस्तो देखाएको थिएँ मैले होइन।
सानो लौरो जस्तो? ए खुट्टा सानो।
त्यसो तल पाइताला चाहिँ मैले ख्याल गरिनँ, मैले नभएको र अब मैले ढाड्दिनँ है।
ए खुट्टा चाहिँ एकदम सानो मसिनो थियो।
हजुर, सानो मसिनो थियो।
त्यो कस्तो थियो? नर्मल छाला भएको थियो कि अथवा कालो थियो अथवा हड्डी थियो, सेतो के थियो?
त्यो म रातिको कुरा हो। अब उज्यालोमा अब त्यो कस्तो देखिएको थियो भने मैले लगभग छाला नै थियो होला जस्तो लाग्छ क्या मलाई, छालासितैको थियो होला, तर सानो एकदम यो एउटा कुपोषण रोग लाग्नेहरूको खुट्टाहरू एकदम लुलो हुन्छ नि, त्यस्तै त्यस्तै मैले देखिरहेको थिएँ कि, हड्डी त मैले देखिनँ।
ए हजुर हजुर। अनुहार त तपाईँले, अनुहार त उसको कपालले छेकेको एकपटक पनि अनुहार देख्नु भएन?
अनि पछि देखेको अनुहार चाहिँ पहिला देखिएन, कपालले पछाडिपट्टिबाट देख्यो।
ए
पछि झ्याप्पै जाँदाखेरि मैले सालोलाई छिटो आउनु सालो बाबु भनेर यसरी फर्किँदाखेरि ठ्याक्क के अरे त्यो चोकमा आइपुग्दाखेरि ठ्याक्क उसको र मेरो अनुहार चाहिँ फेस टु फेस भएको कि।
पछिल्लोचोटि भेट्दा?
हजुर, पछिल्लोचोटिमा।
ए, अनि कस्तो थियो त्यति बेला उसको अनुहार?
त्यतिखेर चाहिँ उसको अनुहार कालो थियो, आँखा चाहिँ हल्का रातो पहेँलो कस्तो कस्तो कलर, त्यो सुन्तला कलरको जस्तो थियो, अरू पुरै रमै रम थियो कि, त्यस्तो एकदमै रम थियो कि।
ए, सजिलो। ए
कपडा चाहिँ एकदम न्यू थियो, फेरि एकदम टाटनको यही छाताको जस्तो कोठा भएको, तर रातो र कालोमा थियो है, टाटनको यस्तो राम्रो थियो हेर्नु।
हजुर, हो, टाटनको भनेपछि त्यही हुन्छ होइन? ए, अनि त्यही त तपाईँको यो अनुभव रह्यो होइन, डरलाग्दो रह्यो।
त्यति। हजुर,
तपाईँलाई चाहिँ केही भएन, तर तपाईँको जुन सानो बाबु
मलाई चाहिँ मनमा अलिकति चिसो पसिरहेको थियो सर, डर डर लागिरहेको थियो।
हजुर।
घर आइसकेपछि त घरमा पनि आएर सबैलाई बुवाहरूलाई आमाहरूलाई पनि सुनाएँ, ए त्यहाँ त अब सधैँ हाम्रो गाउँको मरोहरू लाने, ताप्के उहाँ केउरेबाट लाने मरो लाने, मरेको मान्छे लाने नै यही बाटो हो, तिमीहरू किन हिँड्छ त यसरी राति राति भनेर भन्थ्यो।
ए
होला भन्ने कुरो भयो। त्यसपछि हामी
अनि त्यसपछि योभन्दा बाहेक पनि छ तपाईँसँग अर्को कुनै अनुभव?
हजुर योभन्दा बाहेक पनि सर अब एकचोटि सानैको कुरा हो सर यो फेरि है, लगभग 18-20 वर्षको कुरा हो, पहिल्यैको कुरा है।
हजुर हजुर हजुर
अनि म अब तिजको बेलामा हो सर, अब हाम्रो त तिजमा दसैँमा तिहारमा त पिङ सिङ हाल्ने पनि गर्छ क्या हाम्रो उता मगर गाउँमा है।
हजुर
अब लगभग उस्तै पऱ्यो त अब केटाकेटीहरूले नभाजे त हाम्रो त लगभग बाह्रै मासे हाम्रो छाप भन्ज्याङमा हाल्ने गरिन्थ्यो।
हजुर
अनि त्यसपछि हामी चाहिँ सर म चाहिँ त्यो बेलामा एउटा एसीमा ब्याट्री जाने वाकम्यान भन्ने आउँथ्यो, क्यासेट होला, त्यो ब्याट्री जाने वाकम्यान चाहिँ लिएर म लाएर कानमा लाएर म तिज हेर्ने गएँ।
हजुर हजुर
सबै अब रमाइलो भयो, अब 12-1 बजे कुरै हो सर त्यो पनि।
हजुर
अनि म एक्लै घर आउनु पऱ्यो, जाउँ न घरतिर भन्दाखेरिमा सबै अब रमझम भएको, झोरा गीतहरू बजाइरहने, झाम्रे नाचिरहने है अरू। अनि त्यसपछि झाम्रे साम्रे नाचेर बस्यो। म घर आउँदाखेरि म एकदम मेरो ड्याडसँग लास्टै डर लाग्ने हेर्नु, अबेला गयो भने पिटिहाल्ने हेर्नु, मेरो एकदम मूर्ख हुनुहुन्थ्यो कि मेरो बुवा।
ए हजुर
त्यसपछि म घर आएँ। घर आइपुग्ने बेला ठ्याक्क त्यो चोकमा चाहिँ एकदम पिङ हल्लियो सर, एक पिर्के पिङ, 8 पिर्के हो तर एउटा तलको पिङ हल्लिरह्यो सर राति 12 बजे।
हजुर
अनि त्यसपछि त्यसको पिङको फेदमा चाहिँ खाँबोमा चाहिँ निलो बत्ती बल्यो सर, एउटा निलो बत्ती बल्यो।
ए
निलो बत्ती बलिसकेपछि अनि त्यसपछि हाम्रो पारिपट्टि घरतिर जाने साइडमा एउटा धारा थियो सर।
हजुर
अब यस बेला नि के खेलेको भनेर अब त्यो बेला अलिअलि के छुचो पाराको के अरे त्यो पिङलाई यसरी पिर्का समातेर झन् मैले 4-5 भन्कै रिँगाइदिएँ कि। त्यसरी ल खेल त एक्लै भनेर म हिँडेँ, मैले वास्ता गरेन है, त्यसको डराउनु दिएको भनेर मैले वास्ता गरेन। त्यसपछि धारामा चाहिँ कहिले एउटा निलो बल्छ, त्यहाँबाट रातो बल्छ, त्यहाँबाट फेरि हरियो बल्छ, त्यहाँबाट गर्दा गर्दा 8-10 वटै निस्क्यो सर। कस्तो कस्तो कलरको झिप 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 फर्र फुर्र फुर्र निस्कियो। निस्किएपछि त मलाई त झन् रमाइलो भयो, हे तेरिका यो त केही पनि होइन भन्ने कुरो भयो। त्यहाँबाट खुरुखुरु मेरो आफ्नो बाटो घरतिर गइयो सर। घरतिर गएपछि घरको ठ्याक्कै गेटनिर आइपुग्ने बेला हाम्रो घरमा फेरि ठुलो कम्पाउन्ड घेरेको छ क्या सर मेरो घरमा, ढुङ्गै ढुङ्गाको कम्पाउन्ड त्यो बेलामा।
हजुर हजुर
त्यसपछि कम्पाउन्ड घेरेको थियो अनि हामीले काठको के अरे अगालो हालिन्थ्यो, हामी डर भन्छौँ है, त्यसमा हालेको थियो।
हजुर
अनि त्यसपछि अलिकति माथि हेरेको मेरो घरमा चाहिँ लगभग हजुरको 50-60 फुटै अल्को ठुलो ऊ छ कि सर, के अरे काभ्रोको रुख छ हेर्नु। काभ्रोको रुखमा जराहरू यस्तो यत्रो पुरै सर्प झैँ अजिङ्गर झैँ जेलिएको जराहरू छन् क्या त्यहाँ। त्यहाँ मैले बङ्गुरको मिजा भेटाएँ हेर्नु सर, बङ्गुरको बच्चा भेटाएँ।
ए
बङ्गुरको बच्चा भेटाएपछि मैले मेरो बाजेले किन यो बच्चा किन छोडेको होला यस बेला राति लगभग 12:30 भइसकेको थियो सर, त्यसो किन छोडेको होला भने घर आएपछि कुकुर बलियो भने चाहिँ म त्यो डराउनु दिएको मतलबै भएन, म समात्न जान्छु भन्ने कुरो भयो। त्यहाँबाट समात्न जाने क्रममा चाहिँ फुत्किन्छ, समात्न खोज्छु फुत्किन्छ हेर्नु। त्यसपछि फेरि अर्को आयो, फेरि त्यसले पनि समात्नु, त्यहाँबाट यो भएन, 8-10 वटै निस्क्यो घर गर्दा हेर्नु। त्यसपछि त्यो उत्तिखेर समात्न लगाएपछि बिलायो, बिलाएपछि अब सकिन्न यो बाजेहरूको यो जेसुकै गरोस् भनेर म घरतिर आएँ। घरतिर आएपछि मलाई एकैचोटि ठ्याक्क डरमा चाहिँ मलाई यहाँ पछाडिपट्टि लात्ताले हानेको हेर्नु, फक्कै लात्ताले हानेको।
ए
म घोप्टो गएर त्यो उसमा वालमा समात्न गएँ, म वालमा समात्न गएँ। त्यसपछि म एकदम मुर्छा परेछु, बेहोस भएछु, मलाई थाहा भएन है यी कुराहरू। त्यसपछि बेहोस भएछ, बेहोस भएपछि आमाहरूले यताउति गरेर दबाई सबाई गरेर मेरै बाजे हुनुहुन्थ्यो, मेरै बाजेले पनि यो नाम मलाई बोलाउने नाम फेरि मायाले हो कि अब मान्छे त्यस्तो भएर मलाई काले काले भन्नुहुन्थ्यो क्या, के अरे यो कालेलाई के भएछ छिटो आउनु पऱ्यो दबाई गर्न भनेर भनेर त्यहाँबाट आमाले चाहिँ बाजेलाई फोन गरेर बोलाएर अनि दबाई सबाई गरिदियो। दबाई गरिदिएपछि म अलि बिसेक भयो सर। अनि त्यसपछि लगभग 8-9 दिन भइसकेको रहेछु म बिरामी भएको। अनि त्यसपछि म सुत्ने क्रममा एकदम आलस्य भयो, कोठामा एक्लै रुममा सुतिरहेको छु। अनि हाम्रो घरमा चाहिँ माटोको घर सर, अब पुरै भित्तामा प्लास्टिकहरू के अरे टाँगेर राख्ने है। अनि प्लास्टिक टाँगेर राख्दा मजाले के कुन मुडमा के भयो सर है। अनि त्यसपछि त्यो भित्तामा चाहिँ एकदम चट्याङको जस्तो झिरझिर भएर आउँछ नि सर, ठ्याक्क त्यो चट्याङ चाहिँ ठ्याक्कै चट्याङ परेको नै होइन, त्यो आफ्नो दिमाग कन्सेप्ट चाहिँ कस्तो भयो भने एकदम लास्ट भइसकेको थिएँ कि म। त्यसपछि त्यो भित्तामा चाहिँ त्यो प्लास्टिक हरियो प्लास्टिकमा गौतम बुद्धको चित्र बनेर आयो ठ्याक्कै नक्सा।
हजुर।
हेर्नु, हामीले फोटो खिच्दाखेरि एउटा रिलमा नेगेटिभ देखिन्छ नि, त्यो त्यस्तै देखियो सर। त्यहाँबाट खुकुरीले त्यो सिरानीबाट खुकुरीले ज्याममा हाने हेर्नु भित्तामा, दुईवटा भयो खुकुरी हेर्नु। त्यसपछि म तर्सिएँ काले, अनि सबै यताउति लामाधामी गऱ्यो, बुवाले उठाउनु भयो, त्यहाँबाट सबै लामाधामी गरेर त्यसपछि म 1 महिनामा बल्ल सन्चो भएको सर। त्यो दिन चाहिँ त्यस्तो घटना पनि भएको छ, त्यही नै हो।
यो दुईटा घटना चाहिँ
हजुर, यो दुईटा घटना, अर्को चाहिँ एउटा छ यो भनौँ कि नभनौँ जस्तो छ।
डरलाग्दो घटना घटेछ। अर्को एउटा पनि सुनौ, त्यो भनौँ कि नभनौँ भन्दा नि भनिहालौँ होइन, कस्तो छ सुनौ अब त्यो।
अनि के हो भने सर, अब एकचोटि सिकार खेल्न जाने क्रममा है, वनमा कोहीले गुदेली लिएर जाने, कहिले बुढाहरूले बन्दुक लिएर जाने, बुढापाकाहरूले है।
हजुर,
हामी त गुदेली खेल्ने मान्छे है जात। अब गइयो सर वनमा गएको म र मेरो बाजे यतापट्टि सँगै बस्नुभएको थियो है।
हजुर।
बाजे यता सँगै मसित सँगै बस्नुभएको थियो, म यतापट्टि थियो। अनि एउटा भाइ चाहिँ के अरे त्यो दिलबहादुर राणा भन्ने भाइ अलिक परै हुनुहुन्थ्यो, लगभग 5-6वटा डाँडा कटेर परै जानुभएको थियो है। अनि त्यसपछि बाजेले ल यहाँ काले त यहाँ कुखुरा आउँछ त यहाँ बस भनेर उहाँले बन्दुक मलाई समात्न लगाएर त्यसपछि उहाँले चाहिँ फेरि अर्को साथीहरूलाई लिन जानुभयो। त्यसपछि राति 10 बज्यो हेर्नु, जुन छ 10 बज्यो, त्यो वैशाख र जेठको बेलामा हो सर है।
हजुर हजुर।
अनि 10 बज्यो, अनि त्यसपछि भोक पनि लाग्यो, कुहीँ कुहीँ परिरहेछ, अब कराउन नि भएन, घनाघोर जङ्गल छ सर, यस्तै जङ्गल छ घलौँसा भन्ने ठाउँमा।
हजुर।
चापकोटकै भ्यू टावर मुनिको जग्गा हो त्यो घलौँसा भन्ने ठाउँमा। अनि त्यसपछि त्यहाँ बस्यो। अनि त्यसपछि बाजेले हान्न त तैँले भन्ने कुरो भयो। अब मैले अलिअलि घरमा बन्दुक भएको, अब त्यो बेला सङ्कटकालको बेलामा अब सबै माओवादीहरूले लिएर गए है, त्यो बेला पाइन्थ्यो, आजभोलि पो पाइँदैन है। अनि त्यसपछि के अरे हाने सर, ट्याम्मै पारेर हाले, हाने ठ्याक्कै मेरो अगाडि झऱ्यो। झरेपछि छोप्न खोज्छु, छोप्न सकिँदै सकिन्न हेर्नु, आँखा नजरै माऱ्यो कि मेरो, कति लाइट बाले कति खोजेँ, भेट्दै भेटिनँ। त्यसपछि म अलि पर गएँ, अलि पर गएपछि म निदाएछु सर फेरि।
हजुर।
पाइएन के अरे भनेर एकातिर गएर म बसेँ उहाँहरूलाई कुर्दाखेरि। त्यहाँबाट मलाई त्यस्तो जङ्गलमा घर जाने होइन त किन यस बेलासम्म बसेको भनेर मलाई आवाज आयो सर, दुई पटकसम्म। खालि घर जाने होइन, अबेला भयो त किन यहाँ बसेको भनेर मलाई दुई पटकसम्म आयो क्या। त्यहाँ घर पनि नजिक छैन, अनि कोही मान्छे त्यहाँ मसित पनि छैन, ती मान्छेहरू कहाँ कहाँ पर छ हेर्नु। त्यसपछि पछि चाहिँ तिमीहरूले मलाई यस्तो यस्तो भनेको भन्यो, होइन यहाँ त के अरे यो रोल्पातिरको कुल्लीहरू काम गर्न, नहरमा काम गर्न आउँदाखेरिमा यहाँ सर्पले टोकेर मरेको मान्छेहरू यहाँ भूत आउँछ यहाँ भन्यो। त्यहाँदेखि म डराएर टाप घर पसेर आएँ। त्यस्तो पनि भएको छ। त्यही हो सर मेरो घटनाहरू है। तर रियल लाइफ चाहिँ त्यही अब त्यो फर्स्टको मेरो अघिको कहानी हो सर, एकदमै डरलाग्दो थियो।
हजुर।
त्यही नै सर।
भनेपछि यो तीनवटा घटना चाहिँ तपाईँले प्रत्यक्ष भोग्नुभएको छ?
हजुर, त्यो भएको छ।
डरलाग्दो घटनाहरू होइन?
त्यही नै सर। त्यहाँदेखि अब मलाई यो भूत रहेछ भन्ने कुरापट्टि मलाई अलिकति विश्वास लाग्छ। पहिला हजुर, पहिला पहिला मलाई लाग्थेन। अब बुढीले भन्दा पनि मलाई ए यस्तो कुरा हावाका कुरा नगर भन्थेँ मैले। आजभोलि अलिक डर लाग्छ। अब फेरि नभएर यो ठाउँमा पनि त्यस्तै त्यस्तै माहौलहरू पनि रहेछ कि भूतहरू बढी खेल्ने हिँड्ने ठाउँहरू पनि रहेछ।
यहाँ पुडी भन्ज्याङमा?
हजुर, पुडी भन्ज्याङ।
यहाँ पनि त्यस्तो खालको घटनाहरू घट्छ?
हजुर,
यहाँ सुन्नमा आउँछ होइन धेरै मान्छेहरूको?
त्यो आउँछ मलाई।
ए, भनेपछि तपाईँको जुन यो अनुभव छ, डरलाग्दो अनुभव र तपाईँको आफ्नो व्यक्तिगत अनुभवहरू हामी मार्फत तपाईँले हाम्रा लाखौँ दर्शकहरू हुनुहुन्छ जो युट्युबमा हाम्रो रियल नेपाली हरर स्टोरी भन्ने जुन एउटा निरन्तर आइरहने एउटा एपिसोड छ, नियमित एपिसोड, त्यो एपिसोड मार्फत उहाँ लाखौँ दर्शकहरूले हेर्नुहुन्छ र एकदम मन पनि पराउनुहुन्छ उहाँहरूले। उहाँहरूसँग हामी मार्फत तपाईँले साझा गरिदिनु भयो आफ्नो अनुभव, त्यसको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, नमस्ते।
त्यसै गरी सम्पूर्ण दर्शकको तर्फबाट पनि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ है।
हजुर, हजुर।
अनि तपाईँको यो अनुभवलाई सुनेर होइन तपाईँसँग अब तपाईँलाई धन्यवाद दिँदै हामी बिदा माग्न चाहन्छौँ। तपाईँको जीवन सुख रहोस्, सुखमय रहोस् है।
हजुर।
नमस्ते, धन्यवाद।
हजुर, हस् सर, नमस्ते।